नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ टिभी त्रिशुली। टिभी त्रिशुलीमा हामी सत्य तथ्य कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। आज पनि म कार्यक्रम प्रस्तुता गोविन्द दुलाल उपस्थित भइसकेको छु। समाजमा रहनुभएको व्यक्तित्वभन्दा अलिकति फरक छुट्टै प्रतिभा बोकेका व्यक्तिहरूसँग हामी भलाकुसारी गर्छौँ र त्यो विषयमा सत्य तथ्य के हो भन्ने जानकारी पनि लिन्छौँ। आज भने म त्यस्ता व्यक्तित्वसँग उपस्थित भएको छु जसले भजन पनि गाउनुभएको छ, कार्यक्रम भजन सम्बन्धी पनि चलाउनु भएको छ र गीतहरू पनि गाउनु भएको छ। उहाँ हुनुहुन्छ राजन पौडेल। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
राजन पौडेल धेरैवटा विधामा अगाडि हुनुहुन्छ, गीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ, कार्यक्रम पनि चलाउनु भएको थियो, समाजसेवा गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ। यति धेरै कामलाई चाहिँ समय चाहिँ कसरी पुग्दो रहेछ?
समय निक्लिँदो रहेछ। आफूलाई जुन चिजमा इन्ट्रेस्ट हुन्छ नि, त्यो इन्ट्रेस्ट भएको चिजमा समय अटोमेटिक निक्लिँदो रहेछ।
हजुर,
अब जस्तै सङ्गीत क्षेत्रमा भनौँ, उदाहरणको लागि सङ्गीत क्षेत्रमा इन्ट्रेस्ट भएपछि एउटा समय आफैले निकाल्न सकिँदो रहेछ, होइन? र काममा समय ननिकाल्दा त खान त पर्यो, त्यसमा पनि बाध्यतावश समय निक्लिँदो रहेछ।
सबैभन्दा पहिला हामी भगवान्कै कुराबाट अगाडि बढौँ कार्यक्रमलाई।
धन्यवाद।
धेरैवटा भजनहरू गाउनुभएको छ, भजन कतिवटा गाउनुभयो?
भजनहरू मैले अडियो त 30-35 वटा छ,
हजुर,
तर अडियो एफएमहरू यस्तोमा चाहिँ नि दिएको चाहिँ छैन। भिजुलाइज गरेर मात्रै टेलिभिजनहरूमा दिएको छ, त्यो 14-15 वटा छ।
14-15।
अस्ति मात्रै एउटा निकालेको थिएँ, यो कृष्णको भजन। हाम्रो नयाँ लामाटारको बहिनीहरू दुईटा छोरीहरूलाई नयाँ सिर्जनाको लागि भनेर उनीहरूलाई गाउन लगाएर अनि आफूले पनि भोइस राखेर उत्पादन गरेँ।
नयाँ कलाकार उत्पादन गर्नुभयो। थोरै हाम्रो दर्शकहरूलाई यो भजनबाट अलिकति मन्त्रमुग्ध पार्ने हजुरको आवाजमा छोटो एक टुक्का त्यो भजन सुनाइदिनु, जुन अहिले बजारमा भर्खरै आएको।
भर्खरै आएको मैले हुन त यो हाम्रो त्रिशुली टिभीलाई पनि दिएको छु।
हो,
हे कृष्ण लगाइदेऊ पार, हे कृष्ण लगाइदेऊ पार, फेरि देख्न नपरो संसार वृन्दावनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा।
यो चाहिँ पछिल्लोचोटि बजारमा आयो होइन त?
हजुर हजुर।
वास्तवमा यो भजन गाउनु पर्यो भन्ने रहर चाहिँ गीत गाउनुभन्दा अगाडिको हो कि गीत गाएपछि चाहिँ भजनतिर ढल्किनु भयो?
सबभन्दा पहिला त म भजनबाटै आएको, गीतबाट आएको करिब करिब 8-10 वर्ष भयो होला।
भजन
पहिला फिल्ममा निस्किएको चाहिँ भजनबाटै भयो, लगभग 30-35 वर्ष
35वटा भयो, 30-35वटा नि भयो, 30-35 वर्ष पनि भयो।
भयो।
यो वर्षको एउटा निकाल्ने सिस्टम हो क्या?
वर्षको एउटा होइन, अब समय निक्लेपछि निकालिहाल्ने।
गीत गाउँदा र भजन गाउँदामा चाहिँ फरक चाहिँ के हुँदो रहेछ?
दुवै गाउँदा फरक चाहिँ त हुन्छ, तर एउटा के भने भजन गाउँदा आफ्नो संस्कृति, आफ्नो एउटा अनुशासन, त्यसलाई त्यो भित्र बसेर गाइन्छ भजन गाउँदाखेरि। भजन गाउनु भनेको नै कुनै भगवानको चाहिँ नि भक्ति गरेर ध्यान गर्नुलाई नै भजन। हामी भजन गाउने भने सङ्गीतको माध्यमबाट कोही ध्यान गरेर उ गर्छन्, होइन? त्यो बेग्लै आनन्द आउँछ। अनि गीत गाउँदाको चाहिँ नि आनन्द आनन्द मात्रै, रोमान्टिक,
गीत चाहिँ अहिले क्षणिक आनन्द भयो, भगवानको भजन गाउँदाखेरि चाहिँ म आत्मैदेखि आनन्द आउँदो
आत्मैदेखि आनन्द आउँछ, आफूलाई पनि अनुशासितमा राखिन्छ।
राख्छ। यो भजन गाउने भन्ने चाहिँ मेसो चाहिँ कसरी मिल्यो, पहिला सुरु चाहिँ कसरी भयो?
यो भजनको मेसो भनौँ या सङ्गीतलाई नै अँगालेर भजन लिएर आएको हो। यसको चाहिँ नि पहिलो गुरु भनेको मेरो बुवा हुनुहुन्छ।
बुवाले अब म त केटाकेटी जस्तो बेलामा यो जे पनि गर्ने, अब यसमा यो स्कुलका ड्रेसहरूमा फुलबुट्टा भर्ने यतातता गर्ने, अब बुवाले देख्नुभयो यस्तो के गर्छस्, बरु हार्मोनियम सिक, भजन गाउन पाइन्छ, अब कहाँ गएर सिक्नु त खोइ त अब भनेर भन्दाखेरि बुवाले नै अब 3 वर्ष जति घरमै गुरु लिएर आइदिएर सिकियो। पहिलो प्रोत्साहन भनेकै अब बुवा नै हुनुभयो।
बुवालाई पनि यो आध्यात्मिकतिर मात्रै अलिकति ज्ञान हो कि भजनमा पनि ज्ञान हो?
बुवालाई त्यो अब यो पण्डित हुनुहुन्थ्यो, जजमानी पेसा गर्नुहुन्थ्यो, अब भागवतहरू भन्नुहुन्थ्यो, अब धार्मिकमा एकदम पोख्त हुनुहुन्थ्यो होइन। अब बाउको पिँडो त हामीले पनि तान्नै परिहाल्यो। अब समय सापेक्षित मात्रै हामी पण्डित भएर निस्केनौँ होइन।
भनेपछि पण्डित चाहिँ गर्नु भएन।
मैले बुवालाई सघाउनको लागि, बुवाको एज धेरै थियो, रोगी पनि भनौँ, दमको रोग थियो, अहिले त बित्नु भयो। उहाँलाई पनि सघाउ पुर्याउला कि भनेर फुर्सदको समयमा म पनि यसो जजमानी गर्थेँ। तर लोभ लालच चाहिँ एकदमै बढ्दो रहेछ। हात यस्तो मात्रै हुने, यस्तो चाहिँ भन्ने दिउँ भन्ने भावना नहुने, अनि त्यो भएको हुनाले यो लोभ लालचमा पस्नु हुँदैन भनेर निस्केँ म त्यसबाट।
अनि पण्डित गर्ने मान्छेको चाहिँ यो नहुने, खालि यो मात्रै हुने नै हो।
हुन्छ, त्यो चाहिँ पक्कै हुन्छ।
अनि यो पितृहरूलाई उद्धार गर्ने, उहाँहरू त झन् उद्धार गर्ने होइन र दिने पेसाको मान्छे होइन।
होइन, अब जस्तो सुकै अब उनीहरूले कर्मकाण्ड गरेर अब जजमानलाई नै खुसी पार्ने हो, पितृलाई नै तार्ने हो, उनीहरूको सिद्धान्त पनि त्यो हो, हाम्रो परापूर्वकालदेखिको सिद्धान्त पनि त्यो हो। तर एउटा के भने यो पुरेत्याइ गर्ने बाहुनलाई लास्टमा यसले दक्षिणा कति दिँदो रहेछ, त्यो एउटा अहङ्कार चाहिँ पक्कै आउँदो रहेछ। मलाई आयो, अरूलाई चाहिँ थाहा छैन है, फेरि मलाई चाहिँ आयो।
त्यही भएर त्यो पेसा चाहिँ अप्नाउनु भएन।
त्यो पेसा चाहिँ अपनायो।
गजबको पेसा हो नि। जाँदाखेरि चाहिँ जसको घरमा जजमान गर्नु जान्छन् उनीहरूले खुट्टा पनि ढोक्छन्, मिठो मिठो पनि खानु दिन्छन्,
दुध गिलासभरि आउँछ होइन।
अनि नमिठो दिँदैन। जस्तै रोटी पनि अब नखाने पनि हो होइन, रोटी ढुङ्गामा हाल्यो भने नखाने, त्यसलाई तेलमा हालेर घिउमा हालेर चाहिँ मह हालेर चोखो बनाएर दिने।
बाजेलाई चोखो बनाएर होइन।
अनि भात अरूले पकाएको भात नखाने, त्यसलाई चाम्रे बनायो भने अथवा खिर बनायो भने चाहिँ खाने। त्यो त एउटा गजबकै पेसा हो नि त होइन र? तर यहाँलाई चाहिँ चित्त बुझेन।
मलाई चाहिँ नि अलि चित्त बुझ्दैन।
पहिला चाहिँ हजुरले भजन जुन लिएर आउनुभयो त्यो भजन चाहिँ पहिलो भजन बजारमा आएपछि अथवा भिजुअल गरेपछि चाहिँ कस्तो अनुभव भयो?
ओहो, मलाई धेरैले चिन्ने भए। अब जस्तो जुन ठाउँमा पुगिन्थ्यो त्यो ठाउँमा पुग्दाखेरि ओहो तपाईँ त गाउनुहुन्छ, भजन गाउनुहुन्छ भनेर भन्थे भने अब उहाँहरू शुभचिन्तकहरू सबैको घरको टेलिभिजनसम्म आफै चाहिँ नि एउटा सञ्चारको माध्यमबाट पुर्याइदिनु भयो होइन। यति खुसी थिएँ कि त्यो खुसी चाहिँ नि म शब्दमा पनि भन्न सक्दिनँ होला।
पहिलोचोटि बजारमा आएको र हरेक व्यक्तिको घरको काँचको पर्दामा देखिएको हाम्रा दर्शकहरूलाई पनि यो सत्य तथ्यमा चाहिँ सुन्ने मनसाय भइसक्यो होला, कस्तो गीत भजन चाहिँ गाउनुभयो होला पहिलोचोटि भन्ने खालको चाहिँ कौतूहल भइसक्यो होला। कृपया त्यो पहिलो भजन जुन भजन पहिलोचोटि चाहिँ मिडियामा आयो त्यो भजन एकचोटि सानो टुक्रा सुनाइदिनु।
पहिलो मिडियामा आएको पहिलो भजन चाहिँ नि वैकुण्ठमा बस्ने दामोदर मलाई पनि लैजाउ न सरासर, मलाई पनि लैजाउ न सरासर, वैकुण्ठमा बस्ने दामोदर मलाई पनि लैजाउ न सरासर, मलाई पनि लैजाउ न सरासर।
यो दामोदर सरासर आफैले लेख्नु भएको हो कि कसैले यो गीत यो चाहिँ भजन गाइदिनु पऱ्यो भन्दै
होइन, अहिलेसम्म मैले लेखेको, अहिलेसम्म मैले गाएको भनौँ, भिजुअलाइजमा आएको, अडियो निकालेको म आफैले लेखेको।
जति गाउनु त्यो सबै आफै लेख्नु।
हजुर।
मनमा पनि आनन्द आउँछ र काहीँ सुन्नु पायो भने पनि अरू मान्छे पनि आनन्दित हुन्छ। गीतले चाहिँ क्षणिक मात्रै आनन्द दिन्छ, यो भजनले चाहिँ अलि समयसम्म आनन्द दिँदो रहेछ।
धेरै आनन्द दिन्छ, भित्रदेखि नै आनन्द दिन्छ।
अनि अलिकति टेलिभिजनको कुरा गरौँ। कान्तिपुर टेलिभिजनमा पनि यहाँले यही धार्मिक सम्बन्धी भजनहरूकै कार्यक्रम चलाउनु भयो।
भजनहरूको कार्यक्रम चलाएँ भनेको मतलब भजनहरू कान्तिपुर टेलिभिजनलाई भनेर स्पेसल, अरू मिडियामा नबज्ने, जस्तै अब कान्तिपुर टेलिभिजनलाई नै भनेर स्पेसल दिएको थिएँ।
टेलिभिजनलाई मात्रै। त्यहाँ चाहिँ कतिवटा जति टेलिभिजनलाई दिनुभयो, कतिवटा जति भजन दिनुभयो?
मैले 12-13वटा दिएँ।
त्यो चाहिँ अन्त नभन्दै खालि कान्तिपुर टेलिभिजनमा मात्र भयो।
हजुर हजुर,
त्यो युट्युबमा नै हाल्न नपाइने हो कि युट्युबमा चाहिँ हाल्न पाइने?
युट्युबमा पाउँछ, युट्युबमा पाउँछ,
युट्युबमा चाहिँ आफैले हाल्ने कि टेलिभिजनले हालिदिने त्यो चाहिँ?
आफूले हाले पनि पाउँछ, आफ्नो चाहिँ नि युट्युबको ऊ छ भने त्यसमा पाउँछ।
अनि त्यो म्युजिक नेपाल भन्ने संस्थाले चाहिँ युट्युबमा आफूले हालेपछि अन्त गएर गाउन नपाउने अथवा अर्को च्यानलमा गर्न नपाउने भन्ने हुँदो रहेछ बाध्यता, त्यस्तो चाहिँ होइन रहेछ।
त्यस्तो होइन रहेछ। अब जस्तै पहिला पहिला कान्तिपुरबाट नै हालेको थिएँ मेरो नामबाट, तर अब अहिले त्यो चाहिँ नि त्यो त्यस्तो एक्टिभ भएन। अहिले चाहिँ मैले आफ्नै एउटा पर्सनल युट्युब च्यानल खोल्नु पर्दो रहेछ। अहिले यो खोलेको धेरै भएको छैन,
कति हो?
समथिङ 2 महिना।
अनि युट्युब खोल्ने बित्तिकै आजकल मान्छेले भन्छन् कि पैसा त वार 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 आइहाल्छ भनेर जस्तो सोद्धा रहेछन्, त्यो चाहिँ के हो? पैसा आउँदो रहेछ त्यहाँबाट?
अब आउँछ भन्छन्, अहिलेसम्म अनुभव भएको छैन।
पैसा आएको छैन।
छैन।
कतिजना जति मान्छेले हेर्नु भएको छ युट्युबमा चाहिँ?
युट्युबमा छ होला, मैले त्यति इन्ट्रेस्ट पनि दिएको छैन। अब त्यसमा चाहिँ नि अब मैले बुझेको जानेको अनुसार युट्युबमा सब्सक्राइबरहरू 1000जना पुगेपछि अनि बल्ल कति पैसा आउन सुरु हुन्छ अरे,
1000जना। अहिले हजुरको 1000जना पुगेको छैन।
समथिङ पुग्न आँट्यो होला,
ए, दुई महिनामा 1000 पुग्नु लाग्यो। 2 महिना।
पुग्न लाग्यो होला। यो अहिले निस्केको कमिङ सङ भनेर, यो भजन भिजुअलाइज हुनुभन्दा अगाडि कमिङ सङ भनेर हामीले शुभचिन्तकहरूलाई फेसबुक मार्फत दिएको थिएँ मैले, खुसी लागेर। अनि त्यसमा लाइक कमेन्ट गर्नेहरू अहिले लगभग 2 लाख पुग्यो होला
2 लाख।
त्यो कमिङ सङलाई। अब यो भिडियो निकालेर तपाईँको भिडियो निकालेर युट्युबमा राखेपछि अब आउँछ, आउँछ, पक्कै पनि आइहाल्छ।
त्यो त आउनु बाँकी नै छ। अझै पनि सफलताको शुभकामना। अब यो भजनको कुरा भयो, अब गीतको पनि कुराकानी गरौँ, किनभने गीत गाउने मान्छे हो, काँठ क्षेत्रलाई आफ्नो पेरिफेरी बनाएर काँठ क्षेत्रको गीत गाउने मान्छे भनेर धेरैले चिन्नु भएको छ, कति दर्शकहरूले चिन्नु भएको छैन होला।
धन्यवाद।
यो गीत सङ्गीत चाहिँ कसरी सुरु भयो? भजनले सुरु गरायो कि होइन बजारमा जाँदाखेरि चाहिँ गीत पनि गाउनु पर्ने रहेछ भन्ने आफै मनमा आयो कि होइन यो गीत निकाल्नुपर्छ भनेर कसरी सल्लाह सुझाव दियो कि त्यो कसरी गीतहरू आयो?
मेरो गीतमा चाहिने, गीत लेख्नलाई चाहिने धेरै पहिलादेखि नै इन्ट्रेस्ट। अब लेख्दाखेरि त पहिला कविता नै हो, त्यसलाई लय हालेर सङ्गीत हालेपछि बल्ल गीत हुन्छ।
गीत हुन्छ।
यो गीत लेख्ने, गीत गाउने भन्ने प्रोत्साहन चाहिँ कहाँबाट मिल्यो भने अब साथीभाइहरूसँग पिकनिक गइन्थ्यो है। अब त्यो समय थियो, एउटा यस्तो समय थियो कि एउटा साथीले आज बोलाउँथ्यो, भोलि अर्को साथीले बोलाइहाल्थ्यो। त्यस्तोमा हुँदा हुँदा चाहिँ मलाई कस्तो एउटा ऊ चल्यो भनेदेखि, उत्सुकता जाग्यो भनेदेखि, ए बाबा मैले पनि लेखेको कविताहरू चाहिँ यो गीतमा परिणत गरेर यिनीहरूलाई रोमान्टिक दिन सक्यो भने त धेरै राम्रो हुन्छ नि भनेर मैले एउटा मासु पाडाको समय सापेक्षित, अब त्यस्तै साथीभाइहरू पनि त्यस्तै थिए, मासु पाडाको भन्ने एउटा पहिलो गीत चाहिँ मैले रेकर्ड गरेर भिजुलाइज गरेँ।
पहिलोचोटि यहाँले गीत गाउनुभयो, यो गीत चाहिँ मासु पाडाको भन्ने आयो बजारमा, होइन त?
हजुर,
कृपया हाम्रो दर्शकहरूलाई यो मासु पाडाको भन्ने गीत चाहिँ कस्तो होला भन्ने खालको कौतूहल जागिसकेको छ। कृपया हाम्रो दर्शकहरूको लागि चाहिँ दुईटा लय र त्यो शब्द मात्रै, एउटा लय एउटा शब्द टक्क सुनाइदिनुहोस्।
हस्। साना गाउँको मिलमा छ कुटेको, चिउरा मिठो कान्छीले भुटेको मासु पाडाको।
पुग्छ भने देऊ मलाई 25को, नपुगेमा आधी देऊ 12.5को। पुग्छ भने देऊ मलाई 25को, नपुगेमा आधी देऊ 12.5को।
यो गीत चाहिँ पहिलोचोटि बजारमा आयो होइन त?
पहिलो हजुर।
मासु पाडाको भन्ने शब्द चाहिँ साथीहरूको लागि मात्रै रोजिदिनु भयो कि आफैले पनि यसो पाडाको मासु खाने गर्ने भयो भएर यो कि शब्द मिलाउनलाई मात्रै त्यो गर्नुभयो?
अब यस्तो हो, अब हुन त अब फेरि बाहुनको छोरो के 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 भन्ने हुन्छ, तर त्यो संस्कार के भने मेरो विचारमा चाहिँ नि नखाने कुराहरू केही पनि छैन होइन। तपाईँले खानुभयो मैले खान नहुने भन्ने छैन नि त। आत्माले मागेको कुरा खानुपर्छ र अरूले खाएकोलाई खानेकुरालाई कहिले पनि इन्सल्ट पनि गर्न आउँदैन, म गर्दा पनि गर्दिनँ।
घृणा गर्नु भएन।
अनि अब अरू साथीभाइहरूले खाएको देखेर आफैले नै आफ्नो मनले खाएको सम्झेर त्यो गीत रचना गरेको
भनेपछि मासु खाएर होइन, साथीभाइले खाएको देखेर चाहिँ त्यो गीत बनाउनु भयो।
सायद मैले पनि खाएँ होला।
त्यो गीत चाहिँ त्यो खाँदा खाँदै यो बनाउनु पर्यो भन्ने याद आयो कि अथवा अरूकोले खा देखेर आयो कि थेगो मिलाउनलाई मात्रै त्यो मासु पाडाको भन्नुभयो?
होइन, त्यो समय सापेक्षित पऱ्यो। अब त्यो माहौल समय सापेक्षित, अहिलेको उसले जेनेरेसनले कस्तो चाहना गर्छन्, कस्तो रुचाउँछन्। अब त्यो पार्टी पिकनिकमा गएर त्यो मासु पाडाको गीत गाइदियो भने त्यहाँ रमाउँछन् भने त्यहाँ भजन गाइदियो भने कोही बस्छ? बस्दैन नि। त्यो भएर समय सापेक्षित
भनेपछि भजन सुन्ने श्रोता दर्शक र गीत सङ्गीतमा रमाउने दर्शक श्रोताहरू चाहिँ फरक फरक हुँदो रहेछन् होइन त?
फरक हुन्छ, फरक हुन्छ।
अनि पिकनिकमा जाँदाखेरि पिकनिकमा रमाइलो गर्ने भन्ने हिसाबले चाहिँ मासु पाडाको आयो।
हजुर।
त्योभन्दा
अब अहिले चाहिँ नि तपाईँको अब एउटा रेकर्ड हुँदैछ, अब केही दिनमा रेकर्ड गर्दैछु, म्युजिक एरेन्जहरू भइरहेछ, त्यसलाई लाइभहरू राख्न बाँकी छ। अपोजिट, मासुपाडाको अपोजिट। अब जस्तो म इन्टरनेसनल कुवाते नै भनेँ होइन, अब राँगाको मासुहरू छोइलाहरू मिठो, अब ड्रिङ्कहरू छ्याङहरू ऐला छैला होइन, यिनीहरू मिठो। अब अहिले सुध्रेको रे के भेज गीत भनौँ न, भेज गीत एउटा चाहिँ नि लिएर
भेज गीत त्यो बिचमा अरू मासु पाडाभन्दा पछाडि अर्को गीत गाउनुभयो कि गाउनु भएन? बजारमा ल्याउनु भयो कि ल्याउनु भएन?
ल्याएँ।
त्यो बिचमा चाहिँ के आयो?
बिचमा मासुपाडाको पछि यो फुल झैँ राम्रा ती तिम्रा रूपहरू, यो माया पिरती सम्बन्धी त्यो एउटा गीत ल्याएँ।
ए त्यो बिचमा त्यो एउटा आयो।
हजुर।
त्यो पनि हामी सत्य तथ्य कार्यक्रममा राजन सरसँग बसेर कुराकानी गर्दैछौँ। त्यो गीत पनि थोरै हाम्रो दर्शकहरूको लागि एक शब्द मात्रै गुनगुनाइदिनु।
हस्। यो एउटा हाम्रो खेमा सीमा सङ्गीत भन्ने बहिनीले त्यसमा भोइस राखेको छ। फुल झैँ राम्रा ती तिम्रा रूपहरू सलबलाउने मायाका धुपहरू, फुल झैँ राम्रा ती तिम्रा रूपहरू सलबलाउने मायाका धुपहरू। यस्तै त्यस्तै छ।
यो गीत पनि बजारमा अहिले युट्युबमा हेर्न पाइन्छ कि पाइँदैन यो गीत?
त्योभन्दा पछि हाम्रो बुढी दिदी हुनुहुन्छ, मलाई उहाँसँग गीत गाउने बच्चादेखि नै रहर थियो, तीर्थकुमारी दिदी, तीर्थकुमारी हजुर, उहाँसँग पनि एउटा गीत गाएँ मैले।
तीर्थकुमारी। कुन चाहिँ गीत गाउनु उहाँसँग?
उहाँसँग सिद्धिपुरे चम्सु र सस्तो भन्ने एउटा गीत गाएको छ।
त्यो पनि थोरै गुनगुनाइदिनु प्लिज।
फुलचोकीको डाँडै मुनि लाकुरीको वनमा, दिलको कुरा खोल सानो नराखेर मनमा, सिद्धिपुरे चम्सु र सस्तो सस्तो छ मलाई सन्चो सानीलाई कस्तो छ, सिद्धिपुरे चम्सु र सस्तो सस्तो छ मलाई सन्चो सानीलाई कस्तो छ।
यो गीत चाहिँ तीर्थकुमारी दिदीसँग गर्नुभयो। त्योभन्दा पछाडि फेरि बिचमा अर्को पनि आयो। गीत जम्मा कतिवटा छ?
गीत 6-7 वटा आयो।
6-7वटा।
हजुर।
6-7वटा मध्येमा सबैभन्दा गीत सङ्गीतले अब भजनलाई नजोड्दा गीत सङ्गीत चाहिँ यो गीत चाहिँ म सुन्दाखेरि एकदम मलाई आनन्द आयो, मलाई चाहिँ यो गीत गाउँदाखेरि पनि आनन्द आयो र दर्शकहरूले पनि मन परायो होला भन्ने आफूलाई खुसी लागेको गीत चाहिँ कुन चाहिँ?
मलाई असाध्यै खुसी लाग्यो गीत चाहिँ नि ए मासु पाडाको पहिलो।
पहिलो भएर हो कि त्यो शब्द राम्रो भएर होला कि
शब्द पनि राम्रो भयो। अनि अब धेरै कतिपय शुभचिन्तकहरूले त ए पाडाको मासु हो पाडाको मासु भनेर नामै पाडाको मासु भनेर।
नामै मासु पाडा?
अब जस्तै कि हाम्रो किरण केसी दाई हुनुहुन्छ, त्यसमा पनि भिजुलाइजमा बस्नुभएको छ दाई, राम दाई र किरण केसी दाई बस्नुभएको छ। अब किरण केसी दाईले पनि मलाई आजसम्म ए राजन भनेर बोलाउनु भएको छैन, ए पाडाको मासु, ए पाडाको मासु भन्नुहुन्छ।
त्यो
अनि अर्कै आनन्द आउँदो रहेछ त्यसमा।
गीतको प्रभाव चाहिँ त्यतिसम्म परेको छ।
हजुर,
अब फेरि गीत गर्दै हुनुहुन्छ नयाँ?
नयाँ गीत गर्दैछु एउटा अहिले। अस्ति एउटा गीत निकालेको थिएँ, भूषण दाईले, भूषण दाहाल दाईले डाइरेक्सन गर्नुभएको, त्यो मिडियामा आइसकेको छ भनौँ, त्यसलाई भइ नै सक्यो।
त्यो चाहिँ भिजुअलै भइसक्यो। अहिले त्यो गीत चाहिँ कस्तो छ?
त्यो गीत चाहिँ नि टिकापुन बहिनीसँग गाएको गीत हो। भक्तपुरे माटैको पालो, भक्तपुरे माटैको पालो, ज्यानै खाने मायाको जालो, डाँडे पारी खेत झल्को आइरा थियो, आजै भयो भेट मेरी साइली, डाँडै पारी खेत झल्को आइरा थियो, आजै भयो भेट।
यो लय चाहिँ कसले बनाएर दियो? जति पनि गीत गाउनु भएको छ लय आफै बनाउनु भएको?
आफै भन्नुहोस्।
आजकल चाहिँ काँठ क्षेत्रमा के समस्या भइरहेछ भने यो लय त्यो लयसँग जुध्यो, त्यो लय यो धुनसँग जुध्यो, त्यो चाहिँ मेरो गीत चोर्यो, त्यसले चाहिँ मेरो गीत चोरी गर्यो, यो चाहिँ मेरो गीत चोरेर हिट भयो भन्ने ठुलो विवाद छ।
होइन, यो
त्यो विवादमा चाहिँ राजन सर चाहिँ मुछिनु भएको रहन्छ।
होइन, सरसर्ती हेर्दाखेरि, निहालेर हेर्दाखेरि कसैको गीत पनि लोकगीतमा है, आधुनिक त म भन्न सक्दिनँ, लोकगीतमा कसैको गीत पनि मेरो होस् या जोसुकैको गीत पनि त्यहाँ बसेर सुनौ ध्यान दिएर एउटा न एउटा त नि अलिकति टुक्रा त कसैको मिसिएको हुन्छ,
जसरी पनि मिसिन्छ।
मिसिन्छ। अब जस्तै अब मैले गाएको, अब यो अहिले यो मैले भक्तपुरे माटेको पालो गाएको छ नि, लालबहादुर खातीको भोइस भन्छ, लालबहादुर खातीको गीतसँग मिल्छ भनेर भन्छ। कुन गीतसँग मिल्छ भनेर भन्यो भने थाहा छैन त मिल्छ, कुनै पनि गीतहरूको टुक्राहरू त अलिकति त मिलेकै हुन्छ,
हो। बारीको छेउमा ओखर बोट।
पुरै फरक चाहिँ त हुँदैन, अलिकति त मिल्छ, कुनै पनि जसको पनि गीतमा मिल्छ।
ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले चाहिँ मेरो गीत चोर्यो, मेरो गीत गाएर हिट भयो, मेरो गीतसँग यसको मेल खान आयो भन्ने जो मान्छे हुनुहुन्छ उहाँलाई चाहिँ राजन सरको भनाइ चाहिँ के?
उहाँलाई होइन, त्यसरी आउनुपर्छ, सिधै भन्नुपर्छ, यो गीत तैँले गाएको गीत मेरो गीतसँग मेल खायो भनेर उहाँले भेटेर आउनलाई म स्वागत गर्छु। त्यसरी लुकेर मेरो गीतमा मिल्यो उसको गीतमा मिल्यो भनेर जो कसैले पनि त्यसरी भन्नु हुँदैन, सामुन्ने नै आएर कुरा गर्नुपर्छ, स्वागत छ।
अब कतिवटा मिल्यो भनेर चाहिँ पुलिस केस भएको अरे, कति लफडा पऱ्यो अरे भन्ने सुन्नु भएको छ कतै बजारमा हल्ला?
त्यो सुनेको छु।
त्यो चाहिँ
त्यो जस्तै जस्तै अब अहिले त यो मिडिया हाम्रो युट्युबले राम्रो ऊ सिस्टम चाहिँ नि लिएर आएको रहेछ कि। जस्तै अब हामीहरूले मेरो फर इक्जाम्पल मेरो गीत युट्युबमा चाहिँ नि डाउनलोड गर्नु पर्यो भनेदेखि त्यहाँ कुनै गीतसँग मेल खायो भने त्यो हुँदो रहेछ, त्यो अप्सन देखाउँदो रहेछ, यो गीतसँग मेल खान्छ है भनेर उसले दिँदो रहेछ कि।
ए
मेरो यो डाउनलोड गर्दाखेरि चाहिँ नि देखाएन कि त्यस्तो
ए युट्युबले नै भन्छ त्यो चाहिँ मिल्या मिल्या छ कि छैन भन्ने चाहिँ युट्युबले पनि भन्छ।
युट्युबले नै भन्छ। हजुर। अब जस्तै मेरो उसमा मिलेको सङ्गीत मात्रै एउटा मिल्यो भनेदेखि अरू कुनै व्यक्तिले अथवा कुनै संस्थाले युट्युबमा हाल्न लाग्यो भने त्यसले सपोर्ट गर्दैन।
ए त्यो चाहिँ सुविधा युट्युबले दिएछ।
त्यो राम्रो छ।
अब चाहिँ गीत गाउँदै हुनुहुन्छ कि भजन पनि मेरो आउँदैछ भनेर भन्नुभयो, गीत पनि कुनै आउँदैछ बजारमा?
गीत पनि एउटा मैले अघि पनि भनेँ नि, एउटा भेज गीतहरू, भेज गीत भनौँ न, अब सुध्रेको रे के, अब मासुहरूभन्दा चाहिँ नि के अरे सागसब्जी नै मिठो होइन, मकै भटास मिठो।
भेज, मासु पाडाको थियो अनि सुध्रेको मासु पाडाको नानी भेज खाने।
अब तपाईँको यो जाँड रक्सी यस्तो भन्दा गाईको दही दुध घिउ नै मिठो होइन, यस्तो यस्तो किसिमको अब सुध्रेको भनौँ न होइन। पहिलाको इन्टरनेसनल टुवाटे मासु पाडाको खाएर चाहिँ नि उ गरिराखेका टुवाटे सुध्रेर अहिले भेजमा भने भेज गीत एउटा निकाल्दैछु।
भेज गीत। ल, त्यो हाम्रो दर्शकहरूलाई सत्य तथ्य कार्यक्रममा त्यो भेज गीत चाहिँ कस्तो होला? पहिला मासु पाडाको त यहाँहरूले पछि हेरि नै हाल्नुहुन्छ, युट्युबमा छँदैछ होइन।
हजुर
अब भेज गीत त हाम्रो युट्युबमा आएको छैन, बनाउँदै हुनुहुन्छ, त्यसलाई अलिकति दर्शकहरूले बुझिने गरी त्यो गीत गाइदिनुहोस्।
हजुर। नुनको ढिको ढुङ्गैमा कुटेको, नुनको ढिको ढुङ्गैमा कुटेको, खान्छु मकै आमाले भुटेको, ओइ सानी खान्न खान्न म तिन पाने, ओइ सानी खान्न खान्न म तिन पाने। सुसेलेर बोलायो सानीले, सुसेलेर बोलायो सानीले, ज्यानै खायो घ्याम्पाको पानीले, ओइ सानी खान्न खान्न म तिन पाने, ओइ सानी खान्न खान्न म तिन पाने।
यो चाहिँ रेकर्डिङ चाहिँ भएको छैन, खालि एरेन्ज हुने काम चाहिँ भयो।
एरेन्ज भइरहेछ, रेकर्ड हुने केही दिनमा रेकर्ड हुन्छ।
यो कसलाई गाउनु दिने विचार गर्नुभएको छ कि लेडिज पर्सन हुँदैन कि एक्लै हो कि छ?
आफै गाउँछ। लेडिज पनि छ, लेडिजलाई पनि राखेको छु। लेडिज भएन भने यसमा फिलिङ आउँदैन कि। अब म त गीत लेख्दाखेरि पनि बनाउँदाखेरि पनि भिजुअलाइजलाई समेत पहिला परिकल्पना गरेर अनि लेख्छु कि बल्ल।
बस यो चाहिँ यस्तो हुन्छ, भेज खान्छु भन्छ, केटीले चाहिँ के भन्छ, मासु खा भन्छ कि नखा भन्छ?
अब उसले केटीले चाहिँ नि अब पहिला भट्टीमा आइरहेको मान्छे अब त्यो केटी भट्टी साउनी हुन्छ, आउँदै नआएको उसले देखी के, धेरै वर्षपछि आउँदै नआएको देखी उसले होइन, आइजो छोइला खा, यता खा, उता खा, यहाँ खा, त्यहाँ, अनि उसलाई बताइरहेको के मैले म सुध्रिसकेँ, बरु त्यो छोइला सोइला खानुभन्दा नुनको ढिकोलाई चाहिँ नि सिलौटोमा पिनेर मकै भटास खान्छु हो, त्यो खाना आउँदिनँ,
मान्छे अब म सुध्रिसकेँ,
अनि किन नखाएको हो भनेर उसले क्वेसन गरिरहेको हुन्छ। यो घ्याम्पाको पानीले ज्यानै खाइसक्यो, अब म सुध्रिसकेँ। मैले त्यसरी चाहिँ नि गीत लेख्दाखेरि नि एउटा
भिजुअलाइजेसन गरेर लेख्नुभयो। त्यो
केटीको पनि आवाज हुन्छ यसमा।
हुन्छ। त्यो मासु पाडाकोले चाहिँ यसले बाहुनको छोराले रक्सी र मासुलाई बढी प्राथमिकता दियो अनि यसले यस्तो गीत गायो भन्ने मान्छेहरूको कमेन्टलाई चाहिँ होइन मैले भेज पनि गाएको छु भन्ने उत्तर दिनलाई हो कि क्या हो यो गीत?
त्यस्तै पनि भनौँ न
मैले मासु खानु मात्रै भनेको छैन, म नखानु पनि भनेको छु भन्ने एन्सर हो कि के हो?
होइन होइन, त्यसलाई पनि एन्सर भनौँ न। अब खाना हुँदैन, यसरी धेरै खाना हुँदैन होइन, ठिक्क मात्रै खानु पर्यो, यसलाई मात्रै, योभन्दा पनि भेज पनि त भिटामिन हो नि भनेर भन्ने त्यस्तो प्रेरणादायक मिलोस् भनेर।
मिलोस् मिलोस्। बजारमा 7-8वटा गीतै आइसकेको छ, 30-35वटा भजन रेकर्डिङ भएर 15-16वटाको भिजुअल पनि भइसकेको छ। वास्तवमा यो क्षेत्रमा लागेर मैले यस्तो चिज पाएँ अथवा यो चिज पाएँ भन्ने चाहिँ के लागेको छ?
यो चिज पाएँ भन्ने मलाई के एउटा आनन्द, सबभन्दा ठुलो कुरा आनन्द, आफ्नो प्रस्तुति है, आफ्नो प्रस्तुति अब सारा संसारतिर फैलिएको देख्न सुन्न पाउँदा त एउटा मैले धेरै ठुलो पाएको भनेकै आनन्द।
खुसी, आनन्द मात्रै पाउनु।
र मैले शुभचिन्तकहरूलाई पनि आनन्द दिन पाएँ र आफूले पनि आनन्द लिन पाएँ।
यो क्षेत्रमा नलागे भए पनि हुने रहेछ, यो क्षेत्रमा लागेपछि पैसा पनि मेरो खर्च पनि भयो, अब मैले धेरै चिज गुमाएँ, यस्तो चिज गुमाएँ भनेर एकदम दुःख लाग्ने चिज चाहिँ के गुम्नु भयो?
मैले अहिलेसम्म गुमाएको भने त केही पनि छैन। अब यसमै भनौँ न, अब भन्न खोज्नुभयो तपाईँले पैसा खर्च भयो पछुताइरहनु भएको छ कि भनेर भन्नु होला। पैसा भए बनाउन सकिन्छ, पैसा नभए बनाउनै सकिँदैन, कुरै सकिहाल्यो होइन।
अब ऋण धन गरेर यतात्यता गरेर बनाउने होइन, परिश्रम गर्यो, मेहनत परिश्रम गर्यो, अरू पेसाहरू गर्यो, त्यसबाट अलिकति निक्लेको पैसा छ नि, निक्लेको पैसा अब आनन्दकै लागि त हो होइन, केलाई जम्मा गरेर राख्नु पर्यो, यसमै खर्च गरेर निकालिन्छ। तर मैले गीतहरू भजनहरू जति पनि निकाल्छु नि, यति खर्च भयो म बजारमा लगेर यसलाई बेचेर यसलाई अनेक तर्फबाट उ गरेर म रिटर्न गर्छु, खर्च गरेको पैसा रिटर्न गर्छु भन्ने त्यो आशले चाहिँ गरेको छैन।
जति लगानी गर्नुभएको छ त्यो चाहिँ आनन्द, मैले आनन्द आफू पनि लिएँ र अरूलाई पनि आनन्द दिएँ भन्ने हिसाबले खर्च गर्नुभएको छ।
आनन्दले। अब रिटर्नको
कमाइको केही पर्सेन्ट चाहिँ यति चाहिँ गीत सङ्गीतमा भजनमा खर्च गर्छु भनेर सुरुमा विचार गर्नुहुन्छ कि के?
होइन, अब मुड चल्छ, यो भजनलाई निकालौँ भनेर भन्ने किसिमको। अब भजन त यो मैले अघि गाएँ नि कृष्णको भजन, त्यो सँगसँगै एउटा निर्गुण भजन पनि, यो संसार केही पनि होइन, यो दुनियाँ केही पनि होइन भन्ने जस्तो भजन एउटा रेकर्ड सँगसँगै गरेको छु मैले, अडियो चाहिँ तयार पारेको छु। अब त्यसलाई केही समयमा भिजुअलाइज गर्छु। अब त्यसलाई अब जस्तै पैसा निक्लिएर अब रिटर्नको आशले बनाउने हो भनेदेखि ऋण धन गरेर भए पनि बनाइन्छ होइन। अब रिटर्नको आश नगरिकन बनाउने भएपछि त झगडा पैसा निस्किनु पर्यो नि होइन, झगडा पैसा निस्किएर नै बनाइन्छ।
त जगेडा पैसा त धेरै निक्ल्यो नि, यहाँ त 30-35वटा भजन रेकर्डिङ गर्नलाई नै पैसै लाग्यो, 15वटा 16वटा हाम्रो भजनको भिजुअल गर्नलाई पनि पैसै लाग्यो, फेरि गीत रेकर्डिङ गर्नलाई नि पैसै लाग्यो, त्यसबाट फेरि गीतलाई भिजुअलमा परिणत गराउन त्यसलाई पनि पैसै लाग्यो, फेरि गर्दै पनि हुनुहुन्छ, पैसा त राम्रै कमाइ हुँदो रहेछ।
भनेपछि अब भगवान्को भजन गाएर अब प्लस गीत पनि गाएपछि आफूले आफूलाई खर्च गर्न पुग्ने मिलिरहेको रहेछ, कति मिलेछ त भने खुसी कुरा मान्नुहोस् न होइन।
सबैभन्दा खुसी
त्यो त मेहनत र परिश्रमले नै दियो नि होइन, मेहनत र परिश्रमले नै दियो नि।
भनेपछि यो क्षेत्रबाट चाहिँ खुसी आनन्द लागिरहेछ मनमा होइन, मैले यो गीत गाएँ भजन गाएँ भन्ने एकदम आनन्दित भएर बसिरहनु भएको छ।
असाध्यै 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 गाउन नपाउँदा आनन्द लाग्दैन।
हस्, यहाँसम्म आइदिनु भयो र आफ्नो धेरै कुराहरू, धेरै भने मतलब आफ्नो जीवनमा भएका केही अंशहरू यहाँ हाम्रो सत्य तथ्य कार्यक्रममा चाहिँ व्यस्त समयको बावजुद पनि आएर केही शब्दहरू भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
जाँदा जाँदै हाम्रा दर्शकहरूलाई मैले सोध्नु छुटेका र भनौँ भनौँ लागेका केही कुरा छ भने कृपया हाम्रो दर्शकलाई सत्य तथ्य हेरिरहनु भएको छ उहाँहरूलाई केही भनिदिनुहोस्।
सबभन्दा पहिला त हाम्रो त्रिशुली टेलिभिजन र त्रिशुली टेलिभिजनका युनिट सबैप्रति एकदम आभारी छु। मलाई यो मिडिया मार्फत शुभचिन्तकहरूले देख्न पाउनुभयो र मैले पनि शुभचिन्तकहरूमाझ केही आफ्ना भित्र लागेका कुराहरू राख्न पाउँदाखेरि धेरै खुसी लागेको छ। हजुरहरूकै लागि गीतहरू भजनहरू दिँदै गइरहेको छु र अरू पनि दिँदै जान्छु, हेरेर आनन्द लिइदिनु होला, यति मात्रै।
हस्, धन्यवाद। व्यस्त समय मिलाएर यहाँसम्म आइदिनु भयो र आफ्ना केही कुराहरू हाम्रो टिभी मार्फत हामीलाई पनि जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हजुर दर्शकवृन्द, आजको कार्यक्रममा राजन पौडेलज्यूसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। भजन पनि गाउनु भएको छ, त्यसै गरी गीतहरू पनि गाउनु भएको छ, सुनिहाल्नुभयो यहाँहरूले। आगामी एपिसोडमा यस्तै अर्का व्यक्तित्वलाई लिएर आउने बाचा गर्दै आज भने यो कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। गोविन्द दुलाल, हस्त नमस्ते।